सहयोगको क्षेत्र कति कायम गरेको छ? 16वटा। पहिला चौथो सम्मेलनले सहयोगको 2 क्षेत्र थप गरे, अहिले 16 वटा क्षेत्र चाहिँ कायम गरेको छ। सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषदले गर्छ। अनि आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्त निड थ्योरीका प्रतिपादक हुन्? 12मा बिजनेसम्यान पढ्यौँ होला, अब्राहम मास्लो। त्यसै गरी अर्को क्वेसन रहेको छ, एकछिन है त, 15 नम्बरको क्वेसन के छ? कुन वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई स्थिति शक्ति, पोटेन्सियल एनर्जी भनिन्छ। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। ठुलो नोबेल पुरस्कार, विश्वका ठुलो नोबेल पुरस्कार, यो चाहिँ यसको छ, विश्वका ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको अरे? सन् 1901। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968देखि दिन थालिएको। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिने। यो पुरस्कार संयुक्त रूपमा तीनजनासम्मले पाउन सक्ने। त्यसैगरी सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हो त? सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति चाहिँ लियोनिङ हर्विक्स, सन् 2007 अर्थशास्त्र, लियोनिङ हर्विक्स। सबभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने, यो चाहिँ बढी उमेरमा, कममा चाहिँ मलाला युसुफ जाई सन् 2014। मलाला युसुफ जाई सबले सुन्नुभएको नाम होइन, 2014मा यो कम उमेर नोबेल पुरस्कार पाउने र लियोनिङ हर्विक सन् 2007 अर्थशास्त्रमा। दोर्ती खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? उत्पादन क्षमता कति छ? दोर्ती खोलाको उत्पादन क्षमता चाहिँ 27 मेगावाट रहेको छ। यो चाहिँ लमजुङमा पर्छ, 27 मेगावाट रहेको छ। दर्ती खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता 27 मेगावाट लमजुङमा छ। सो जलविद्युत आयोजनाको प्रारम्भिक परीक्षण 2078 वैशाखमा सुरु गरिएको, आर्थिक वर्ष 2077-78 भित्रै विद्युत उत्पादन थालिने आयोजनाले जनाएको छ। अर्को रहेको छ विक्रम सम्वत 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्राकृतिक संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? 2072-87, 2072देखि 87। युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको? युरो मुद्रालाई विक्रम सम्वत 2002 जनवरी 1देखि, 2002 जनवरी 1देखि प्रचलनमा ल्याइएको। युरो मुद्रालाई 2002 जनवरी 1देखि प्रचलनमा ल्याइएको। चाल शक्ति, काइनेटिक एनर्जी भन्नाले के भन्छ? वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्तिलाई। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। छोरीलाई दाइजोका रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेपाङ। चिउरीको बिया माछा मार्न उपयोग हुने साथै बिया पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ यो चाहिँ दिइने चलन छैन। नेटुवा जातिको बसोबास कुन कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधनमा है। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 जनाको हाराहारीमा नेटुवा जातिका बसोबास रहेको छ। नेटुवा जातिको चाहिँ बसोबास रहेको छ कतिको हाराहारीमा? 300 को हाराहारीमा। र अर्को रहेको छ हालको निजामती किताबखानाले गर्ने काम पहिले कुन अड्डाले गर्थ्यो? निजामती किताबखानाले गर्ने काम पहिले कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखाना, कमान्डरी किताबखानाले है। अनि अर्को रहेको छ आदि प्रयाग भनेर कुन क्षेत्रलाई जनाउँछ? देवघाट। आदि प्रयाग भनेर कुन क्षेत्रलाई जनाउँछ? देवघाट। विभिन्न किसिमका जीवजन्तु, पशुपन्छी, कीटपतङ्गको वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भन्छ? सिमसार। अनि त्यसपछि नेपाल राष्ट्र बैङ्कले नेपाल सरकार लेखिएको पहिलो नोट कहिलेदेखि चलन चल्तीमा ल्याएको हो? विक्रम सम्वत 2063 असोज 6 रु 5 को है। नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको? 2066 मङ्सिर 1 गते। अहिले अङ्ग्रेजीमा नै आउँछ पछाडि होइन। 2066 मङ्सिर 1 गते। यसअघि नेपाली भाषामा मात्र नागरिकता दिइन्थ्यो। नेपालले सर्वप्रथम गरेको राष्ट्र कुन हो? फ्रान्स, सन् 1983 मे 2 मा है। मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। लेबनानमा मरुभूमि छैन। अरब राष्ट्र लेबनानमा चाहिँ मरुभूमि छैन। त्यसै गरी पिएससीका सब्जेक्ट अब्जेक्टिभ इङ्ग्लिस सिक्नको लागि र विभिन्न एजुकेसनल भिडियोको लागि कृपया पिडी फिल्म्स च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।